कामना सेवा विकास बैंकले नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ। तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत तपाईले कसरी यो भ्याकेन्सीमा भाग लिन सक्नुहुन्छ र भाग लिनको लागि तपाईको योग्यता उमेर कति चाहिनेछ र तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यसको बारेमा कुनै पनि थप जानकारी चाहिएमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। कामना सेवा विकास बैंकले नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ। यो भ्याकेन्सी तपाईले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ र आजको 7 दिनभित्रमा तपाईले एप्लाई गर्नुपर्नेछ। यो भ्याकेन्सीको भ्यालिडिटी सिर्फ 7 दिन रहेको छ र तपाईले यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको उमेर 18 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्नेछ। कसरी तपाईले एप्लाई गर्ने भन्ने बारेमा अगाडि बताउँदैछु, कृपया भिडियो पुरा हेर्नुहोला। अब तपाईले कामना सेवा विकास बैंकमा एप्लाई गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिंकमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र तपाईलाई यहाँनिर कामना विकास बैंकको यहाँनिर वेबसाइट ओपन हुनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र अब तपाईहरु यहाँनिर तल जानुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको जबको यहाँनिर एप्लाई बटन ओपन रहेको छ। यसको जब एक्सपायरी डेट पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, 25 जुनसम्म रहेको छ, यानि 7 दिन यसको भ्यालिडिटी रहेको छ। अब तपाईले यहाँबाट धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट एप्लाई गर्नको लागि सिर्फ एप्लाई बटनमा क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा यस्तो फर्म ओपन हुनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईले यसमा एप्लाई गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई फुल नेम भनिएको छ, तपाईले आफ्नो पुरा नामलाई यहाँनिर एड गर्नुहोस्। त्यसैगरी तपाईको बर्थडे भनेको छ, तपाईले बर्थडेमा यहाँनिर आफ्नो बर्थडे एड गर्नुहोस् र तपाईको एज तपाईले यहाँनिर एड गर्नुहोस् र तपाई यहाँनिर केटा हो कि केटी भनेर तपाईले जेन्डर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको फादर नेममा तपाईले यहाँनिर फादर नेमलाई एड गर्नुहोस्। त्यसैगरी तपाईको मदर नेम भनेको छ, तपाईले त्यसलाई एड गर्नुहोस्। त्यसैगरी तपाईको प्लेस अफ बर्थडे भनेको छ, ब्लड ग्रुप भनेको छ, तपाईले यहाँनिर त्यसलाई एड गर्नुहोस्। तपाईको सिटिजन नम्बर भनेको छ, तपाईको नागरिकतामा रहेको त्यो नम्बरलाई यहाँनिर एड गर्नुहोस्। र तपाईले नागरिकता कहिले बनाएको भनेर तपाईले यहाँनिर नागरिकता इस्यु गरेको डिस्ट्रिक्ट पनि तपाईले यहाँनिर सेलेक्ट गर्नुपर्ने छ, त्यसलाई यहाँनिर एड गर्नुहोस्। तपाईको नागरिकता बनाएको यानि सिटिजनसिपको इस्यु डेट भनेको छ, कहिले बनाएको भनेर तपाईले यसलाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर त्यसलाई टाइप गर्नुहोस् कि तपाईले कहाँबाट त्यसलाई एड गर्नुभएको छ। र तपाईले यहाँनिर इमेल एड्रेस, आफ्नो फोन नम्बर, आफ्नो घरको फोन नम्बर त्यसलाई एड गरिसकेर अब तपाईले यहाँनिर पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ, जो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले आफ्नो पर्मानेन्ट एड्रेसलाई यहाँनिर फिलअप गर्नुहोस्। तपाईले सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि तल तपाईले आफ्नो पर्मानेन्ट एड्रेसलाई सेम हो भने तल सेम बटनमा क्लिक गर्नुहुन्छ। तपाईको यहाँनिर पुनः त्यो एड्रेसहरू यहाँनिर डबल एड हुनेछ अटोमेटिक रूपमा। र अब तपाईहरुले यति गरिसकेपछि तल जानुहोस्, तपाईले यहाँनिर मागेका सम्पूर्ण कुराहरूलाई फिलअप गर्नुहोस्। र यति गरिसकेपछि तपाईले तल एड मोर अप्सन पाउनुहुन्छ र तपाईले तल देख्न सक्नुहुन्छ यहाँनिर बताइएका सम्पूर्ण कुराहरू तपाईले एड गर्नुपर्नेछ। तपाईको यहाँनिर भेरिफाई गरिन्छ। त्यसैगरी तपाईले तल गइसकेपछि यसमा आफ्नो डकुमेन्टहरूलाई एड गर्नुपर्नेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। फोटोहरू तपाईले जेपिजी फाइलमा एड गर्नुपर्नेछ, त्यसको साइज भनेको म्याक्सिमम 2 MB को हुनुपर्नेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको सिटिजनसिपको फाइल पनि तपाईको 2 MB कै हुनुपर्नेछ। तपाईले यिनी सम्पूर्ण कुरालाई PDF फाइलमा आफ्नो मोबाइल स्क्यान गरेर तपाईले त्यसलाई एप्लाई गर्नु। त्यसैगरी तल दिएको I एग्रीमा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर तल यो क्याप्चरलाई एड गर्नुहोस्। तपाईले तल दिएको सबमिट बटनमा क्लिक गरेर यो भ्याकेन्सीलाई यहाँनिर एड गर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै सजिलो तरिकाले यसलाई एड गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर कुनै पनि डकुमेन्ट अपलोड गर्दा सम्पूर्ण डकुमेन्टहरू तपाईले आफ्नो मोबाइल फोनबाट स्क्यान गरेर PDF फाइलमा एड गर्नुहोला। त्यति गरिसकेपछि तपाईले धेरै सजिलो तरिकाले यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ।